कहिलेकाहीँ एउटा सानो खबरले पनि ठूलो तरङ्ग ल्याइदिन्छ। नेपालको एउटा शैक्षिक नीतिमा भएको परिवर्तनको खबरले भारतका सडकहरूमा कसरी एउटा ठूलै बहस सुरु गरायो, आउनुहोस् आज यसबारे कुरा गरौँ। ल, यो पूरा कुराकानीको सुरुवात नै यही शक्तिशाली प्रश्नबाट गरौँ न त। भारतको सडकमा एकजनाले सोधेको यो प्रश्नले नै यो पुरै बहसको जड के हो भन्ने कुरा छर्लङ्ग पार्छ। अब यो सबै चर्चा कहाँबाट सुरु भयो त? यो सुरु भयो हाम्रो छिमेकी देश नेपालबाट आएको एउटा खबरले। पहिले त त्यो खबर के थियो त्यसमै जाउँ है त। यो खबरले भारतमा निकै ठूलो चासो जगायो। खबर के थियो भने काठमाडौँका मेयर बालेन्द्र शाहको नेतृत्वमा त्यहाँको शिक्षा प्रणालीमा केही ठूलै सुधारहरूको घोषणा गरियो र यो खबरले राष्ट्रिय स्तरमै तरङ्ग ल्याइदियो। खासमा त्यो नीतिमा चारवटा यस्ता मुख्य बुँदाहरू थिए जसले भारतमा बहस नै सिर्जना गरिदियो। पहिलो, निजी विद्यालयहरूमा प्रतिबन्ध। दोस्रो, नेता र सरकारी कर्मचारीका छोराछोरीले अनिवार्य सरकारी स्कुलमै पढ्नुपर्ने। तेस्रो, निजी कोचिङ सेन्टरहरू बन्द गर्ने र चौथो, विद्यार्थी राजनीतिमाथि नै प्रतिबन्ध। समान शिक्षाको यो मोडलले सबैको ध्यान तान्ने नै भयो। ल, नेपालको यो खबर भारतमा पुगेपछि के भयो त? त्यहाँका मानिसहरूले यसलाई कसरी लिए, अब त्यो हेरौँ। सुरुमा त प्रतिक्रिया एकदमै सकारात्मक आयो। मान्छेहरूले त यो नीतिलाई पुरै विश्वकै लागि एउटा उदाहरणीय र प्रेरणादायी मानकको रूपमा हेरे। तर जति सकारात्मक प्रतिक्रिया थियो त्यति नै छिटो एउटा शङ्का पनि तुरन्तै उब्जियो, के यो भारतमा सम्भव छ त? र मुख्य कारण देखाइयो नेताहरूको आफ्नै निजी स्वार्थ। यो भनाइ हेर्नुहोस् त, यसले नेपालको स्थानीय नेतृत्वप्रति कति गहिरो प्रशंसा छ र आफ्नो देशमा पनि यस्तै निर्णायक कदमको कति ठूलो चाहना छ भन्ने कुरा एकदमै प्रष्ट देखाउँछ। अब कुरा आयो यो बहसको सबैभन्दा मुख्य द्वन्द्वमा। जनताको बुझाइमा यति धेरैले मन पराएको नीति आखिर भारतमा किन लागू हुन सकेको छैन त? हो, यही प्रश्न हो जुन सबैको मनमा छ र यही प्रश्नले हामीलाई सिधै जनताको मुख्य आरोपसम्म पुर्याउँछ। अन्तर्वार्ता दिनेहरूका अनुसार यसको एउटै मुख्य कारण हो सीधा स्वार्थको लडाईँ। उनीहरूको आरोप के छ भने धेरैजसो राजनीतिज्ञहरू आफै निजी शिक्षा व्यवसायमा लागेका छन् अनि उनीहरूले सरकारी प्रणाली किन सुधार्न चाहन्थे र? यो तस्बिरले त मानौ दुई फरक फरक भारतको कथा भनिरहेको छ। एकातिर गरिब र सीमान्तकृतहरूका लागि भनेर बनाइएका तर कमजोर र उपेक्षित सरकारी विद्यालयहरू, अनि अर्कोतिर नाफा कमाउने माध्यम बनेका एकदमै महँगा निजी विद्यालयहरू। यहीँनिर देखिन्छ शिक्षामा कति गहिरो खाडल छ भनेर। यो आँकडा हेर्नुहोस् त, 74,000। रिपोर्टहरूका अनुसार सन् 2014देखि यता मात्रै यति धेरै नयाँ अङ्ग्रेजी माध्यमका स्कुलहरू खुलेका छन्। यसले नै देखाउँछ कि निजीकरण कति तीव्र गतिमा बढिरहेको छ। अब कुरा शिक्षामा मात्रै सीमित रहेन। हेरौँ कसरी यो छलफल अघि बढेर पुरै राजनीतिक परिदृश्यको बृहद आलोचनामा बदलियो। यो भनाइले आम मानिसको निराशालाई प्रष्ट पार्छ। उनीहरूलाई के लाग्छ भने राजनीतिक प्राथमिकताहरू विकासका मुख्य मुद्दाहरूमा भन्दा पनि विभाजनकारी विषयहरूमा बढी केन्द्रित भइरहेका छन्। यो तालिकाले जनता के चाहन्छन् र सरकारको ध्यान कतातिर छ भन्ने कथित भिन्नता देखाउँछ। एकातिर जनता विकास, रोजगारी र समान अवसर जस्ता कुराहरू मागिरहेका छन्, तर उनीहरूलाई के लाग्छ भने सरकारको ध्यान त विभाजनकारी राजनीति र ठूला कर्पोरेटहरूको हितमा मात्रै केन्द्रित छ। अब यो एउटा एकदमै व्यङ्ग्यात्मक दृष्टिकोण हो। यसमा के भनिएको छ भने शिक्षालाई महँगो बनाउनु र आम मानिसको पहुँचभन्दा बाहिर राख्नु भनेको त जवाफदेहिताबाट बच्ने एउटा जानाजानी बनाइएको रणनीति हो। ल, अब अन्त्यमा नेपालको यो कदमको प्रतीकात्मक शक्तिबारे अलिकति सोचौं। यसमा जतिसुकै आलोचनाहरू भए पनि एउटा भावना भने बलियो छ। नेपालको यो कदम यो सफल होस् वा नहोस्, तर यसले यथास्थितिलाई एउटा ठूलो र प्रेरणादायी चुनौती दिएको छ। हो, यही हो त्यो मूल अवधारणा जसको वरिपरि यो पुरै सार्वजनिक बहस घुमिरहेको छ। सबैको माग भनेकै यही सिद्धान्तको कार्यान्वयन हो। र हामी यो विश्लेषणलाई यही विचार गर्नुपर्ने प्रश्नको साथमा टुङ्ग्याउँछौँ। के साँच्चै नै शिक्षामा समानता नै कुनै पनि राष्ट्रको विकासको वास्तविक साँचो हो त? यो प्रश्नले सम्पूर्ण कुराकानीलाई एउटा गहिरो सोचतर्फ डोर्याउँछ।